फिल हुँदो रहेछ सम्मान पाउँदाखेरि चाहिँ?
अब आफूले सम्मान पाउँदा धेरै राम्रो लाग्छ नि। अब गाली खाँदा त रमाउने मान्छेमा सम्मान पाउँदा त झन् कति रमाइलो लाग्छ नि।
गालीमा रमाउनु भयो कि अलिकति टेन्सनै भयो?
मलाई केही टेन्सन भएको छैन।
किनकि ब्याक आएको थियो, तपाईँको पनि रिप्लाईहरू आइरहेको थिए।
होइन, रिप्लाई मैले एउटै मात्र च्यानलमा दिएको थिएँ। मलाई त्यो च्यानलको नाम पनि वाइभी नेपाल च्यानल ठ्याक्क आयो। वाइभी नेपाल च्यानलमा एउटामा दिएको थिएँ। प्रकाश सरले चाहिँ विभिन्न च्यानलमा गीता नेपालको नि प्रतिक्रिया आएको छ भन्नुभयो, कहीँ पनि आएको छैन। अन्त अब त्यही वाइबी नेपालको काटेर सबैजनाले हाल्नु भएको छ। अब यो अरू कुरा सोध्ने हो भने सोधौँ मैले, होइन? अब पवन दाईकै विषयमा सोध्ने हो भने चाहिँ हिजै हाम्रो टुङ्गिसकेको छ, अहिले ट्याक्क युट्युबमा आइ पनि सकेको छ।
के के कुरामा गएर टुङ्ग्यो त त्यो पनि भनिदिउँ न, किनकि विभिन्न मिडियामा आयो भनेपछि त लागेको आरोप क्लियर गरिदिउँ न त।
होइन, दाईहरूले चाहिँ दाईले आफूले स्वीकार गरिसक्नुभयो हो, तपाईँले व्हीलचेयर हालिदिया हो, मैले घरमा आएर झिकिनँ, मिसप्लेस भयो। अब त्यो आजभन्दा 5 वर्ष अगाडिको कुरा हो, खोतल्न पनि अब बिर्सिन्छ नि त, हामी सधैँ मान्छेले त बिर्सिन्छौँ भने उहाँ त बिरामी हुनुहुन्छ। अब त्यो बिर्सिनु भयो होला दाईले, झिकिन बिर्सिनु भयो, मैले झिकिनँ भन्नुभयो दाईले, मैले पठा हो, देख्ने मान्छे सबै छन् टिमको मान्छे, होइन? म कहिल्यै गलत गर्दिनँ। यत्रो यत्रो नेपालको वरिष्ठ वरिष्ठ कलाकारहरू राखेर सिरियल बनाउने एकमात्र म होला। त्यो जम्मैले देखेकै कुरा हो। मेरो कथा हेर्नु, सन्ध्या सिरियल हेर्नु, नेपालको टप टप कलाकार हुनुहुन्छ। त्यस्तो मान्छे राखेर सिरियल बनाउने मान्छे म। त्यो एउटा थोत्रो व्हीलचेयर धागोले बाँधेको थियो, नगुडेर हामी धागोले बाँधेर तान्थ्यौँ सबैजना भएर। सुटिङ त मैले एक्लै गर्दिनँ होला, सबैजना मिलेर गर्छौँ, होइन? त्यत्रो काम गर्दाखेरि सबैले देखेकै छन् मैले पवन दाईलाई कति दुःख गरेर सुटिङ गराएँ, कति दुःख गरेर के के गरेँ त त्यो टिमको मान्छेले देखाएको छ। जबकि मैले पवन दाईलाई सिरियल खेलाउँदा कसैले भाइरल गरेनन्, गरे त कसैले भाइरल गरेनन् नि, थाहा पनि पाएनन्, मेरो कथा खेल्नुहुन्छ भनेर थाहा पनि पाएनन्।
थाहा पनि पाएनन्।
मैले कति दुःख गरेर खेलाएको छु। 22 वर्षसम्म ओछ्यानमा थला परेका मान्छेले रिक्वेस्ट गरे भरमा बहिनी मलाई खेल्न रहर छ, मलाई लैजानु न भन्नुभयो। ल दाईलाई खेल्न रहर रहेछ, म त रात पुर्याउन गएको थिएँ, मेरो सिरियल खेल्नु नि भएको थिएन, मैले रात दिएको छु। प्रकाश सुवेदीकै च्यानलमा छ, हाम्रो अनुप भट्टराईको फिल्मी खबरमा छ, हेर्नु मैले कसरी डोनेट गरेको छु एक्लै, त्यो पनि अरूले उठाएको पैसा होइन, मैले आफै गरेर सहयोग गरेको छु। प्रत्येकपल्ट सहयोग गर्दा 50,000 रुपियाँ दिएको छु मैले। यहाँ त अरूले 5,000 दिएर लाखौँको फुर्ती लाउँछन्, मैले त 50,000 एक्लो पर्सनल पैसा दिएको छु। त्यस्तो सहयोग त मैले 4-5 पल्ट गरेँ, मैले भिडियो पनि खिचिनँ,
ए भनेपछि त्यो पैसा अरूबाट उठाएर होइन आफैले
कसैसँग उठाएको छैन मैले आफ्नो पर्सनल पैसा लगेर दिएको छु। न त म उठाएको भए त मैले न्युजमा हाल्थेँ होला, म नि यस्तै भाइरल हुन्थेँ होला नि त प्रकाश सर जस्तै। मैले उठाइनँ, मैले आफ्नो पैसा लगेर दिएँ, आफ्नो पैसाले ल्याएँ, पवन दाईको लागि 2जना मान्छे राखेँ, सुटिङ गराएँ, तर त्यो देखेनन् पब्लिकले। बिचरा पवन दाईले चाहिँ केही नबोलिकन राम्रो कुरा गर्नुभएको, सर्वै सर्वा मेरो गीता बहिनी हो भन्नुभएको, जहाँ पनि मेरो नराम्रो कुरा गरेकै छैन। एउटा भाउजूले अलिकति के छुस्सा बोलिदिएको थियो, बोल्या भएर चाहिँ भाइरल गर्नुपर्छ। यो नराम्रो मान्छे भनेको टिकटक चलाउने हो।
तपाईँलाई
म कसैलाई पनि प्रकाश सरलाई पनि दोष दिन्न, पवन दाईलाई पनि दोष दिन्न, भाउजूलाई नि अब त्यो व्हीलचेयर छैन, बिरामी कचकच गरिरहनु भयो होला, आफ्नो कुरा राख्नुभयो। त्यति कुरा काटेर चाहिँ संसार भाइरल गर्नुभयो। मैले गरे राम्रो काम कसैले भाइरल गर्नु भएन, होइन? नराम्रो काम चाहिँ सुनेको भरमा के, न त मैले नराम्रो गरेको छु, सुनेको भरमा चाहिँ भाइरल गरिदिनु, भाइरल गरून्, मेरो नाम बेचेर कसैलाई राम्रो हुन्छ भने भगवान्को कृपाले पवन दाईलाई अझै राम्रो होस्, अझै अर्को घर बनोस्, पवन दाईको स्वास्थ्य लाभको कामना गर्छु। हस्त धन्यवाद।
होइन, यो कमेन्ट्सहरूमा पनि तपाईँलाई व्हीलचेयर खोइ व्हीलचेयर खोइ भन्ने जस्ता कमेन्ट।
व्हीलचेयर 20वटा आखन पवन दाईले अझ अब चाहिए म दिन्छु भनिसक्नुभयो, अब चाहिए म दिन्छु सबैलाई। गीता बहिनीलाई कसैले गाली नगरिदिनुहोस्, गीता बहिनीले मेरो लागि धेरै गर्नु भएको, मेरो हिजो बोलेर अहिले युट्युबमा आइ पनि सक्यो, हेर्न सक्नुहुन्छ।
भनेपछि यो के कसरी चाहिँ तपाईँले गाडीमा हालिदिनु भएको थियो तर उहाँ
गाडीमा बकाइदा मैले हालेँ नि, अनि हाम्रो सरोज दाल पनि अहिले 2टा सिरियल गरिरहेछ, एसिस्टेन्ट डिरेक्टर मेरो सिरियलमा चाहिँ श्रृङ्खला निर्देशन गरिरहेको थियो उसले, उसै लगेर हालिदिएको, उसले बोली पनि सक्यो मैले हालिदिएको हो, म यसरी गाली गरेको सहन सक्दिनँ। अब यहाँ कतिले उसैलाई गाली गरिरहेछ है फेरि। अब त्यहाँ त म एक्लै छुइनँ नि त, हाम्रो टिम छ, फेरि त्यो झारे पाते छैनन् नि मेरो टिममा त, एकदम वरिष्ठ कलाकारहरू हुन्छ, सबैले देख्नु भएको छ।
टिमै छ।
उहाँलाई एक्लै गाडीमा हाल्न पनि सकिँदैन, 2-3 जना लगेर हाल्नुपर्छ, अहिले पनि देखा छँदैछ होइन। अब एक्लै त पवन दाई गएर खुर्र ट्याक्सीमा बस्नु भएन होला, त्यो कुर्सी हाल्दा विवाद पनि परेको थियो फेरि होइन, विवादैको रूपमा हालिदिएका छौँ।
ए
बिचरा दाइले अब झिक्न बिर्सिनु होला, ट्याक्सी ड्राइभरले नि भनेन होला। अब त्यो ट्याक्सी ड्राइभरले यत्रो भाइरल भएपछि त ल यत्रो गाली खाइरहनु भएको छ, गल्ती मेरो थियो, अहिले 5 वर्षैपछि आएर भयो नि मैले लगेँ, मैले यस्तो गरेँ भनिदिया भए यो टेन्सनै हुँदैन थियो होइन। अब मैले पठाएको छु, दाइले पाउनु भएन, अब कहाँ गयो त ऊ भन्दा अब ट्याक्सीमै छुट्यो, त्यो त सो त जम्मैले बुझ्ने कुरा हो होइन। अब दाइले हिजो भनिसक्नुभयो मैले पाइनँ, तपाईँले पठाएकै हो भनिसक्नुभयो दाइले, अब यो कुरामा विवादै नजिकौँ।
अब भन्नु न त, अब सिरियल खेलाउनु भएको थियो, कतिको सहज भएको थियो दाइलाई? किनकि दाइ त एकदम अभिनयको भोक अझै पनि मेटिएको छैन, अझै अभिनय गर्न चाहन्छु, अझै फिल्म सिरियल खेल्न चाहन्छु भनिरहनु भएको छ। तपाईँलाई चाहिँ दाइलाई फेरि पुनः कमब्याक गराउन चाहिँ कतिको गाह्रो भयो?
गाह्रो त हुन्छ नि, त्यस्तो मान्छेलाई गाह्रो हुँदैन त भने त दुई दुईजना मान्छे राख्नु पर्थ्यो, बसेकै ठाउँ दाइको होस हुँदैन थियो, जे नि गर्नुहुन्थ्यो। अब मतलब जे नि भने पिसाब समेत फेरिदिनुहुन्थ्यो। मैले मेरो ओछ्याना लगेर सुताउँथेँ, त्यहीँ पिसाब फेर्नुहुन्थ्यो। मैले कहिल्यै गाली गरेर, अब खेलाएको छु गाली गर्नै मिल्दैन नि त्यस्तो मान्छेलाई होइन। अनि अब जब टेक लिने बेला अब दाइ काम्न थाल्नुहुन्थ्यो, औषधि ट्याक ट्याकी टाइममा भएन भने। अहिले त धेरै राम्रो हुनुभएको दाइ, 5 वर्ष अगाडि त धेरै नै बिरामी हुनुहुन्थ्यो। अब रहर चाहिँ एकदम एक्टिङ चाहिँ गर्ने, फेरि एक्टिङ गर्दा गर्दै रुनुहुन्थ्यो, नरुनु नि दाइ नरोइ एक्टिङ गर्नु भन्यो भने रोइदिइहाल्नुहुन्थ्यो। अब दाइलाई त्यस्तो मैले नराम्रो हिसाबले निकाले नि होइन, यहाँ कतिले निकालिस् सिरियलै बन्द भएपछि दाइलाई मात्र खेलाइरहने हो र कस्तो दिमाग हुन्छ क्या दर्शकको सोच भन्ने यति नराम्रो, सिरियलै बन्द भएपछि एक भागदेखि जति पनि छ मेरो कथा सबै भागमा हुनुहुन्छ। काहीँ काहीँ कहिले काहीँ दाइ नि बिरामी हुनुहुन्छ, हस्पिटल बसेर त खेल्ने कुरा भएन नि, मैले रेगुलर खेलाएको छु, अनि किन निकालेको? अब भन्नेले जे नि भन्छन् होइन,
दिदी यो गर्दा गर्दै दिदी कहिलेकाहीँ गर्दा गर्दै पनि यो जस्न पाउँदाखेरिको क्षणमा चाहिँ जुन सोसल मिडिया एकोहोरो भएर तपाईँमाथि त्यो बारुलो खन्या जस्तो खन्या थियो नि, त्यतिखेर चाहिँ तपाईँलाई कस्तो भएको थियो?
होइन खन्यो होइन, जति बारुलो खन्ने चाहिँ खन्ने नि, त्यसको डबल मलाई म्यासेज आएको छ। फेरि टेन्सन नगर, तिमीले राम्रो काम गरेका छौ, तिमीलाई चिन्या छ इन्डस्ट्रीले, जब कि मलाई इन्डस्ट्रीले चिन्दैन भने नेपालमा गन्ने नै हो भने सबभन्दा बढी फिल्ममा काम मैले गरेको छु, त्यो सबलाई थाहा छ। प्रोड्युसरहरू भित्र हुनुहुन्छ अहिले होइन, कति निर्देशकहरू हुनुहुन्छ, त्यसै आज यो सम्मान पाएको होइन होला, नत्र यहाँ धेरै सिरियलहरू बनेका छन्, मैले किन पाएँ त? अरू सिरियलले पनि पाउँथ्यो होला, मलाई थाहा पनि थिएन होइन। हिजो तपाईँकै अगाडि फोन आयो भने अब भोलि तपाईँलाई सम्मान गरिँदैछ आउनु है भन्ने, अब किताबमा मेरै छापिया छ, छापिन्न थियो होला। नराम्रो काम गर्थेँ भने नेपालको वरिष्ठ वरिष्ठ कलाकार छानेर काम गर्ने एक मात्र गीता नेपाल हो। चाहे भ्युज जाओस् चाहे नजाओस्, मलाई एकदमै लेजेन्ड कलाकार चाहिन्छ, म लेजेन्डको साथमा काम गर्छु, मलाई सबैले बुझ्नु भएको छ।
कलाकार
एक दुईजनाले नबुझ्दैमा मलाई केही हुँदैन, मलाई यो कन्ट्रोभर्सीले केही फरक पारेको छैन।
गीता दिदी, अब एउटा कुरा, यो सिरियल खेलिन्छ तर सिरियलबाट भने जस्तो पारिश्रमिक भन्ने बित्तिकै पाइँदैन अथवा पूर्ण रूपमा पाइँदैन, तोकेको पाइँदैन भनिन्छ होइन, तपाईँकोमा चाहिँ के छ?
पारिश्रमिक मैले कसैलाई रोकेको छैन,
कलाकारले पाउन बाँकी छ कि नै?
मैले कसैलाई पारिश्रमिक रोकेको छैन। मैले त पहिल्यै दिन्छु पेमेन्ट, पहिले यही नराम्रो नहोस् भनेर मैले पेमेन्ट पवन दाईलाई पैसा दिएँ भने मलाई पैसा चाहिँदैन, मलाई पैसा चाहिँदैन, मलाई काम देऊ भन्नुहुन्थ्यो। दाई सत्ताले त काम गरेका छन् भने अशक्तलाई मैले नदिने भन्ने हुँदैन, तपाईँलाई पैसा मैले गोजीमा हाल्थेँ। अब देख्ने यहीँ पनि हुनुहुन्छ अहिले एक दुईजना, नाम नलिउँ, सबैले देखाएको छ। अब उहाँलाई मैले घर जाने बेला जहिले दुईवटा चक्लेट नि पठाउँथेँ, 100-150 पर्ने त्यो डेरी मिल्क चक्लेट, त्यो पनि पठाउँथेँ दुईवटा छोरीलाई।
छोरीहरूलाई, दुईटा छोरीलाई।
उहाँले भन्नुहुन्थ्यो मलाई दुईवटा चक्लेट चाहिँ चाहिन्छ भन्नुहुन्थ्यो, मैले चक्लेट पनि पठाउँथेँ। त्यसरी अब बगाइदा ट्याक्सीमा हालेर, मेरो गल्ती छैन नि त, म ट्याक्सीको पछि पछि त जाने कुरा भएन, ट्याक्सीमा हालेर पठाएपछि ट्याक्सीको पछि पछि जाने कुरा हुन्छ र। अब पठाएँ, अब दाइले के गर्नुभयो भगवान् जान्नु, माथि भगवान्लाई जिम्मा दिएको छु। अब मेरो नाम लिएर दाइलाई राम्रो भएको छ नि त, एउटालाई नबिगारी यहाँ अर्को त सप्रिन्न होइन कि के हो?
अब यो के हो तपाईँहरू बिच दुईजनाको कुरो, हामीले पनि हो हो तपाईँको कुरा सुनेर हो हो भन्दा पनि हामी फेरि त्यही जमातमा हुन्छौँ, होइन होइन भन्दा पनि त्यही जमातमा हुन्छौँ होइन।
होइन, हामी बिच दुईजनाको मिलिसक्यो। हो त्यही हो, हो त्यही भएर दुई पक्षी कुरा नबुझी कसैले कसैलाई कमेन्ट नगरौँ, जज नगरौँ। यतिसम्म नि सोच्न सकिन्छ कि गीता नेपालले कुन लेभलको कलाकारसँग काम गरिरहेछ। नेपालको टप कलाकार निरसा जस्तोलाई मैले अहिले डिरेक्सन गरिरहेको छु भने के त्यो अब एउटा थोत्रो व्हीलचेयर मैले बेचेरै खानुपर्छ? त्यहाँमाथि मैले लगेर एनी टाइम रात दिने मान्छे पवन दाइलाई ऊ खानै छ नि, 100वटा बैगुन भए पनि एउटा गुणले जित्छ भनेर। तर मलाई त 100वटा गुण गरेँ, एउटा व्हीलचेयर हराएर बैगुन गर्नुभयो, तर पवन दाइले मलाई केही भन्नु भएको छैन, भाउजूले नराम्रो भन्नुभयो, त्यो भाउजूले जेसुकै भन्नु मलाई मतलब भएन, उनीहरूको राम्रो होस् मेरो नराम्रो नै होस्, दाइको लागि गरे दाइले जहिले राम्रो भन्नुहुन्छ।
दाइको लागि गर्नुभएको थियो।
अहिले पनि भिडियो आइसकेको छ, मेरो बहिनी योगिता कसैले गाली नगर्नु, उसैले काम दिया हो मलाई। म यत्रो वर्ष थला पर्दा कसैले सम्झेनन्, आएर उसैले गरे हो भन्नु, मैले सम्झेर खेलाएँ, यति राम्रो गरेँ, कसैले खिच्न त आएनन् नि, राम्रो काम कसैले खिच्न आउँदैन। अहिले म तपाईँहरूलाई पनि पिट्छु।
लास्टमा आफ्नो दर्शकलाई गाली गर्ने, माया गर्ने।
ल सम्पूर्ण दर्शकहरूलाई म नमस्ते भन्न चाहन्छु।
अब कहिले आउँछ सिरियल त्यो पनि भनिदिनु।
जति पनि तिनवटा च्यानललाई चाहिँ मैले मुद्दा दर्ता गरेर आएको छु। फिल्मी क्रिएसन हो कि के भन्ने छ, मैले स्क्रिनसट राखेको छु, मुद्दा पनि दर्ता गरेर आइसकेको छु। यी तिनवटा च्यानललाई चाहिँ जति पनि ऊ प्रकाश सरले हालेको भिडियोमा मन परी लेखेर हेडलाइन बनाएर हाल्नु भएको, उहाँहरू चाहिँ जेल जान रेडी भएर बस्नु, म छोड्नेवाला छैन। अरू कमेन्ट गर्नेहरूलाई पनि जस्तो मलाई कमेन्ट गरे त्यस्तै तपाईँहरूलाई फर्किन्छ, किनकि मैले नराम्रो गरेकै छैन। मलाई सारा फिल्म इन्डस्ट्रीले चिनेको मान्छे, यदि नचिन्नुहुन्थ्यो भने मैले यत्रा काम पाउँदिनँ थिएँ होला। यो त गर्वका साथ लेखेर दिन्छु, सबभन्दा बढी काम गर्ने मान्छे म। अब मैमाथि आरोप लाउनुहुन्छ भने केही भन्दिनँ। ल ला
अब तपाईँको सिरियल कहिले आउँछ? पवन दाई खेल्न पाउनुहुन्छ कि नै?
पवन दाइले खेल्छु भने म खेलाउँछु, तर अहिले मेरो सिरियल चाहिँ काभ्रे बल्थलीमा सुटिङ हुन्छ, टाढा छ, उहाँलाई लैजान ल्याउन गाह्रो हुन्छ। अब उहाँले चाहिँ साइलो सिरियल खेल्दै हुनुहुन्छ, त्यो साइलो सिरियलमा म पनि हुन्छु, हेर्न नभुल्नु होला।
ए
र अहिले काव्य सिरियल आइरहेछ, त्यसलाई पनि माया गरिदिनु होला।
ल बधाई छ।